नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। हामी चाहिँ अहिले ट्याक्क धरानको श्रम संस्कृति पार्कमा चाहिँ आइपुगेको छ साथीहरू। अब बाइक चाहिँ हामीले यहीँ राखेको छ कि यसै सामान पनि पुरै यहीँ छ, अब झोला पनि यहीँ छ, टक्क लगाएर यो सामानहरू सबै यसरी नै राखेको छ के अरे, यसरी नै राखेर चाहिँ भैया जानु त्यसलाई अलिक यसो मिलाएर राख्दैन। ल अब हामी चाहिँ टक्क लगाएर भित्र चाहिँ यसो घुम्न जाँदैछ है साथीहरू। यहाँ चाहिँ बुढीले टिकट लिन लाग्छ के अरे, टक्क लगाएर। ल प्रवेश शुल्क रु 20 रुपियाँ रहेछ, 20 रुपियाँ रहेछ प्रवेश शुल्क। श्रम संस्कृति पार्क गेट प्रवेश शुल्क रु 20 रुपियाँ। यता बस्नुपर्छ कि हामी चाहिँ अहिले ठ्याक्कै श्रम संस्कृति पार्कभित्र चाहिँ आइपुगेको छ है साथी। बुढाबुढी टक्क लगाएर श्रम संस्कृति पार्कभित्र चाहिँ आएर टक्क बसिरहेको यो शीतलमा आनन्दले एकछिन शीतल चाहिँ तापिरहेको छ है साथीहरू। जय श्रम पिता, हजुरलाई भेट्न नपाएन, हजुरको दर्शन चाहिँ गर्न आएको छु है म। ल जय श्रम पिता। अब हामी चाहिँ कुन ठाउँमा आइपुग्यो, गोर्खा चौतारी माथि टक्क प्रवेश गरिसकेका छौँ साथीहरू। यो चाहिँ गोर्खा चौतारी हो। आएर युनिट अल the Gorkhas प्रवेश गरिसक्यो। अहिले चाहिँ हामी ठ्याक्कै आरा धरान भन्ने ठाउँमा चाहिँ आइपुगेको छ साथी हो। टक्क लाएर अगाडि चाहिँ हाम्रो आरा धरान भन्ने भन्दो रहेछ यसलाई चाहिँ। त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहन्छु साथी हो। अब घाम चाहिँ निकै चर्को लागिरहेको होइन, अब त्यो पनि म देखाउन चाहन्छु त। यही हो हाम्रो आरा धरान भन्ने लागि।
हामी चाहिँ आज बुढाबुढी धरान आएको थियो हर्क साम्पाङजीलाई भेट्नलाई, भेट्न चाहिँ पाएन उहाँलाई। उहाँको दर्शन चाहिँ गरेँ, उहाँको मूर्तिलाई फोटो खिचेर होइन भिडियो बनाएर चाहिँ दर्शन चाहिँ गरेँ साथी हो। बुढीले पनि फोटो खिचेँ, मैले पनि फोटो खिचेँ। आज चाहिँ दर्शन गरेर चाहिँ हामी जाँदैछौँ है साथी। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिले चाहिँ हामी श्रम संस्कृति पार्कबाट चाहिँ घरतर्फ जाँदैछौँ है साथी। ल यो ठाउँलाई के भन्छ?
5 नम्बर
5 नम्बर, धरान 5 नम्बर होइन। हामी चाहिँ अहिले ट्याक्कै धरानको 5 नम्बर भन्ने ठाउँमा चाहिँ आइपुग्यो।
नोडा जाने बाटो।
अब टक्कलाई बुढीलाई चाहिँ पानीपुरी खानु मन लागेको चाहिँ यहाँ बहिनीको हातबाट बनाएर टक्क पानीपुरी खाँदैछ के अरे। यताबाट अब सिधै गयो भने चाहिँ धरान पुगिहाल्यो साथी होइन। अब यताबाट गयो भने चाहिँ चतरा पुग्यो। अहिले हामी चाहिँ यो समात्दा त कहाँ छौँ रे?
5 नम्बर
5 नम्बर हो होइन? बाबुहरू कहाँ हो नि?
हाम्रो घर यहीँ हो, हामी सँगै हो
अनि बहिनीको हो नि? ए सँगै हो, दिदी हो, छिमेकी हो?
होइन, छिमेकी दिदी उयो हाम्रो घर।
ए यहीँ हो। ए दिनमा कति पेपर हुन्छ नानी? ल ल गरिदिनु गरिदिनु। ए अब म नि पानीपुरी खाइदिउँ बहिनीको हातबाट बनेको पनि कस्तो हुन्छ।
यो दिदी भाइरल हुन्छ नि, यही खाना आउँछ हौ, गरिदिनु अलिक भिडियो
त्यही भएर नै हो।
होइन।
मिठो छ बहिनी,
नाक बढ्छ त्यसो नभनिदिनु।
राम्रो बनाउँदो रहेछ त्यो बहिनीले। बहिनीको नाम चाहिँ के हो नि?
छिङछोमा अँ
सिङचुङमा भनेको राई हो कि लिम्बू हो?
राई राई।
राई हो। ए ठिक छ, हामी लामा हो।
तपाईँहरू कुन गुरुङ हो? आउनु होला 5 नम्बर ठाउँमा, यो छिङछोमाको व्यापार खाइदिएर जानु होला।
पानीपुरी खाएर चाहिँ हामी कटारी जाँदैछ बहिनीकोमा है साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नु होला। बहिनीले
बनाउँदाखेरि जे पायो त्यो बनाउनु होला है।
पानीपुरी बनाएको चाहिँ राम्रो बनाएर रहेछ। ल बहिनी धन्यवाद तपाईँलाई है।
काट्नु तपाईँले कटिङ गर्दा त्यो काट्नु।
ए तपाईँहरू भ्लगर पो हो?
एकजना हाम्रो गाईघाटमा चाहिँ मलाई सहयोग गर्ने काशीराम राईजी हुनुहुन्थ्यो। अस्ति आउँदा चाहिँ उहाँलाई चाहिँ भेटिएन साथी हो। अहिले चाहिँ उहाँलाई फोन गरेको, उहाँ चाहिँ धरानमा हुँदो रहेछ। मैले चाहिँ यता आएर फोन गरेँ। अहिले चाहिँ उहाँ मलाई चाहिँ भेट्न आउँदै हुनुहुन्छ। उहाँको लागि पनि मैले सबैजनालाई झैँ अब मायाको चिनो स्वरूप चाहिँ यो नेपालको राष्ट्रिय झन्डा चाहिँ उहाँलाई चाहिँ म दिँदैछु है साथीहरूलाई। उहाँ चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ उहाँलाई चाहिँ कुरेर बसिरहेको छु। हाम्रो ठ्याक्कै यो धरान र चतरा जाने यो 5 नम्बर भन्दो रहेछ, त्यो ठाउँमा चाहिँ म र मेरो बुढी चाहिँ कुरिरहेको छु साथी हो। हाम्रो काशीराम राई चाहिँ आउँदै हुनुहुन्छ मलाई भेट्नलाई है त। अब उहाँ चाहिँ आउनुभयो, हाम्रो काशीराम सर चाहिँ आउनुभयो। नमस्कार नमस्कार।
नमस्कार। लामो समयपछि भेट भयो नि।
त नि सन्चै हुनुहुन्छ?
ल उहाँ नै हो हाम्रो काशीराम राईजी,
नमस्कार।
उहाँ चाहिँ भाउजू हुनुहुन्छ। ल एकछिन
म अहिले यहीँबाट गएको नि त।
हो र
हजुर,
भर्खर आएको नि त हामी पनि।
म उता गएको थिएँ,
सन्चै हुनुहुन्छ नि? त्यही त नि, मैले चाहिँ सबैजनालाई आउँदाखेरि पख्दै गरेको थिएँ, तपाईँलाई चाहिँ भेटेन।
पैसा गएको थिएँ।
साथीहरू, म चाहिँ 3 महिना अगाडि चाहिँ तनहुँदेखि हिँड्दै धरान आउँदाखेरि चाहिँ म गाईघाटमा चाहिँ एकदम बिजोग, खाना बस्न नपाएर बिजोग भएर बसेको अवस्थामा चाहिँ उहाँ काशीराम राईजीले चाहिँ मलाई खाना बस्नलाई होटल व्यवस्था गरिदिनु भएको थियो होइन। एकदम मान सम्मानसहित मलाई एकदम त्यो दिनमा चाहिँ राति 9-10 बजेको बेला चाहिँ उहाँले मलाई लगेर चाहिँ होटलमा व्यवस्था गरिदिनु भएको थियो। उहाँलाई चाहिँ मनैदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु।
त्यत्रो ठुलो सहयोग गरेको।
त्यसरी चाहिँ मैले सबैजनालाई चाहिँ मेरो तर्फबाट चाहिँ मायाको चिनो स्वरूप मैले चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ सबैजनालाई दिँदै आएको थिएँ। उहाँलाई चाहिँ अस्ति आउँदा मैले चाहिँ भेट्न पाएन र अहिले चाहिँ आएर फेरि म दार्जिलिङबाट घुम्दै आएर चाहिँ अहिले उहाँलाई मैले भेटेर चाहिँ मैले यो नेपालको राष्ट्रिय झन्डा चाहिँ मायाको चिनो स्वरूप चाहिँ उहाँलाई दिँदैछु साथी हो, स्वीकार्नु होला। हस् त, धन्यवाद।
कति 7वटा कति 8 लिएर आउनु थियो नि जम्मा।
हजुर, 8 बजे आएको
त्यो चाहिँ थप नपरेको त्यसैभित्र पऱ्यो, त्यसैभित्र हो।
त्यसमै हो यो। अझै एउटा छ मसँग त्यहाँ, उसमा भेटिनँ मैले चौकुमा।
अझै एउटा। ए
केही शब्द केही भन्न चाहनुहुन्छ कि हजुर?
त्यही त, अब मेन त अब यत्रो टाढो तनाउ भनेको त कुरा यहाँ होइन, खासै त्यत्रो सुनेको पनि थिएन, पुग्नु त कहिले होइन।
हजुर।
हजुर
त्यहाँबाट आएर यत्रो सहयोग गर्नुभयो, त्यो नै ठुलो कुरा। स्वतन्त्र हो एउटा, अब सबैले चाहिँ अब हेपिरहेको बेला, कुरा काटिरहेको बेला उसले तपाईँले पनि स्वतन्त्र रूपमा सहयोग गर्नुभयो नि त, कसैको अब लडाइँमा नलागी होइन, एउटा सहयोग गर्नुभयो।
हजुर
त्यसमाथि धरान आउँदाखेरि चाहिँ मलाई सम्झेर फोन गर्नुभयो होइन, म बाइकमा थिएँ, सम्झिनु भयो।
हजुर हजुर,
अनि त्यसलाई त तपाईँलाई त म त धन्यवाद दिने पनि शब्द नै छैन। एकदम म चाहिँ के भन्नु होइन, करोडौँ करोड तपाईँलाई चाहिँ धन्यवाद ल।
हस् त, फेरि पनि।
एकदम खुसी। यसको झन्डाको लायक बनाउनु सोच्नु भएको रहेछ। त्यत्रो ठुलो सहयोग त मैले तपाईँलाई केही पनि गरेको होइन, त्यही पनि यसो साथीको नाताले। अनि तपाईँ जस्तो मान्छे चाहिँ यो देशलाई खाँचो पनि छ क्या, खाँचो पनि छ। अनि मैले फेरि सोचेको पनि थिइनँ त्यहाँबाट यसरी आउनुहुन्छ भनेर, त्यो सोचेको थिइनँ। तपाईँ आउनुभयो अनि त्यसपछि ठ्याक्कै हाम्रो फेरि जुरेको। तपाईँ उहाँ त्यतिखेर पनि गाईघाटबाट कहाँ कटिसक्नु भएको थियो होइन, कटिसक्नु भएको थियो, तर ठ्याक्क फेरि लास्टमा चाहिँ फर्केर फोन गर्नुभयो।
हजुर हजुर,
अनि त्यसरी भेट भयो। आज पनि तपाईँ त्यहाँबाट यहाँ हिँडिसकेको मान्छे, म फेरि यही बाटो गएर त्यहाँ पुगिसकेको मान्छे फेरि फोन गर्नुभयो। म बाइकमा त्यहाँ फोन चाहिँ आइरहेको थियो मैले।
ठिकै छ, भेट्यो खुसी लाग्यो होइन।
हजुर,
अब हामी चाहिँ घरतर्फ जाँदै हो, तर आज चाहिँ घर पुगिन्न। बाटोमा कटारीमा एकजना बहिनी हुनुहुन्छ, त्यहाँ गएर चाहिँ हामी बस्नेछौँ। त्यही भएर चाहिँ अब हामी चाहिँ अलि हतारमा छौँ। पछि फेरि फोनमा कुरा हुन्छ, भिडियो कल गरिन्छ, पछि पनि मौका पायो भने फेरि भेटिन्छ हामी। अहिले चाहिँ हामी बिदाबादी हुनु पऱ्यो है त।
हस् त, शुभयात्रा है।
हजुर, फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।
हस्।